जुधाउन सक्नु परेन। ओजेस मुर्दाबाद, गरिब मारा ओजेस मुर्दाबाद, गरिब मारा जेम्स, गरिब मारा सुदन मुर्दाबाद। तिमीहरूको पनि यही दिन आओस्। यो ठाउँमा बाढी पस्छ भनेर सर्वोच्चमा रिट हाल्ने बेलामा यही साथीहरूले दिएको होइन तिमीहरूलाई कागज? अहिले देखाउन अनुहार लाज लाग्दैन? गरिब दुश्मन भयो तिमीहरूको लागि। त्यही गरिबको भोट लिने बेलामा भएन। लाज नभएको बिचौलिया कुनै पनि नियुक्ति बिना यहाँ आएर ठुलो कुरा गर्छ। त्यस्ता त्यो चम्चाको चम्चागिरी गर्नुपर्ने बनाइरहेछ हाम्रो पुलिस प्रशासनलाई। न केही नियुक्ति छ सार्वजनिक पोस्टमा, न केही।
बालेन पुलिस भने बालेन पुलिस हो क्या?
त्यसले सुन्नु पर्यो क्या, यहाँ गएर हुन्छ कि हुँदैन हामीलाई पनि थाहा छ। त्यसले गराएर कहाँसम्म पुग्छ, त्यसको यो कुनसम्म सुन्छ सुन्दैन हामीलाई पनि थाहा छ। बिउ बाहिर आइज।
तपाईँहरू अहिले यसो उभिनुको कारण नै उहाँहरू यहाँ कराएर के हुँदैन भन्ने सोचिरहनु भएको छ। यति बेला भएको छ।
सबैभन्दा सुरुमा पुलिसलाई हान्न लगाउने नै त्यही हो।
पुलिस अगाडि
अहिले बचाउँदै गर्नु न,
पुलिस अगाडि
सबैजना ढुङ्गा ढुङ्गा हान्ने सुरु गर्ने।
सुरु गर्ने नै त्यही हो, सुरु गर्ने नै सिंहदरबारबाट त्यही हो।
पुलिसलाई अगाडि सारेको छ, सशस्त्रलाई अगाडि सारेको छ।
राज्य चित्त नबुझेको प्रतिनिधिलाई फिर्ता ल्याउने अधिकार नभएसम्म लोकतन्त्रमा चुनाव भनेको जनताको अधिकार कसरी निरीह बनाउने हो। वैधानिक तरिकाले पुग्दैमा अवैधानिक कार्य गर्न कसैलाई छुट छैन, चाहे जनताले जिताएको होइन कि
उहाँ त वैधानिक पनि होइन क्या उहाँ त
उहाँ त वैधानिक पनि होइन हौ, अहिले यहाँ केही गरेर हुन्छ र त्यस्तो?
वैधानिक तरिकाले पुगेपछि वैधानिक काम हुनु पर्यो।
वैधानिक पनि होइन उहाँ,
लोककल्याणकारी राज्यमा जनताको ज्यानभन्दा ठुलो केही पनि छैन।
छैन, केही छैन, नियुक्ति पत्र पनि छैन।
हुँदा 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 नेपाल प्रहरी
प्रहरीलाई यत्तिकै औँलामा हल्लाउन नियुक्ति बिनाको एउटा मान्छे जो चाहिँ आफै पनि एउटा पनि नियुक्ति बिना न चुनाव लडेछ न महाधिवेशन लडेछ, चम्चागिरी गरेर गरिब मार्दै गरेको एउटालाई पुलिसहरूले प्रोटेक्सन दिनुपर्ने। को हो त्यो मान्छे? को हो त्यो मान्छे प्रोटेक्सन दिनको लागि? न नियुक्ति छ न केही, यत्तिकै चम्चागिरी गर्न बाध्य बनाउने हो। हाम्रो प्रहरीलाई यति साह्रो निरीह बनाउने हो त्यसले।
हुँदा हुँदा पुलिसको कोही न कोहीको प्रोटेक्सन
यही कुरा पहिले भनेको होइन, डुब आउँछ, बाढी आउँछ, उहाँहरूको त्यहाँको भन्दा यहाँ तिनतिरको खोलाले पेल्छ। त्यहाँ एउटा खोला थियो थापाथलीमा, व्यवस्थित गर्नुभन्दा 15 दिनमा व्यवस्थित गर्छौँ। यो हो तिमीहरूको 15 दिनको व्यवस्थित। हिजो एउटाले आत्मदाह गर्नु पर्यो, कतिजना मरेपछि चुप लाग्ने हो यो सरकार? मारा गरिब। हिजोको दिनमा गाउँ गाउँबाट उठ भन्दै उठाए, अहिले लास्टमा आएर यहाँबाट फालिदिए सबैलाई। अस्ति निरीह बनाएको पनि यिनीहरूले हो, अहिले पनि निरीह बनाएकै यिनीहरूले हो। सबैभन्दा भोइलेन्ट गर्ने टिमहरू हो तिनीहरू। राष्ट्रपति थुन्छु, प्रधानमन्त्री थुन्छु, पिट्छु, पढाइ सबै बिगार्दैछ बच्चाको। यहाँबाट अर्को सार्ने अर्को सार्ने, पढ्नु पर्दैन बालबालिकाले, यो मेन्टल प्रेसर दिने हो।
होइन।
कतिजना दलितहरू हुनुहुन्छ, कोठा पाउन यति सजिलो छ?
शरणार्थी हो कि होइन? यो देशको नागरिक भइसक्यो, शरणार्थी जस्तो व्यवहार किन भने क्या? त्यो मान्छे न कोही न कोही कहाँको मान्छे?
त्यो मात्रै होइन, सरकारले कोठा खोज भने यो हिलै भएको बाटो लिएर कोठा खोज्दा दिन्छन् सुकुम्बासीलाई। दलित छन् यति धेरै, मधेसका दलितहरू छन्, जनजातिहरू छन्, कोठा दिने काठमाडौँमा त्यतिसम्म सरल अवस्था छ निस्केर जा भन्नको लागि?
कोठा खोज भन्छन्, काठमाडौँमा दलितहरूलाई कोठा दिन्छन्?
सरकार कोठा खाली छ भने हाम्रो दिपा दिदी आन्दोलन गर्नु भइरहेछ माइती घरमा कोठा नदिएर। मान्छे कुटिरहेछ, पिटिरहेछ, मारिरहेछ। अनि यिनीहरूको ब्राह्मण बाघले कहिले जिँदैन ओजेस थापालाई। ओजेस थापाको आत्मा पोलोस्, आत्मा पोलोस्, तेरो त्यो चिया पसलमा आगो लागोस्, आत्मा पोलोस् यो बच्चा बच्चीलाई रुवाएको।